फोहोरमैला समस्याको कारणले जटिल बन्दै गइरहेको मानवीय स्वास्थ्यको मांसपेशीहरू आज खराब भइरहँदा के यहाँको स्थानीय सरकारले जनताको स्वास्थ्य सम्बन्धी थप उपचार खर्च बेहोर्छ त? यो त चासो र चिन्ताको विषय हरेक जनतालाई बढ्दै गएको छ। यदि सुशीला कार्कीको नेतृत्वको मन्त्रीमण्डलले चाहे भने एक हप्ताभित्र देशका 753 स्थानीय निकायहरूमा फोहोर मैला नीति नियम कडाइका साथ लागू गर्न आवश्यक रहेको छ। फोहोर मैलाको अवस्थाले गर्दा आज सानी नानीले भान्सामा चामलमा भाँडो हालिरहँदा धारामा पानी धमिलो आउने उनको दुखेसो छ। सानी कान्छीले आज भाँडोमा चामल हालिरहँदा चामल पखाल्ने पानी धारामा पानी परेका कारणले धमिलो आउने उनको गुनासो छ। भुन्टी र कान्छी सहरतिर पसेका गाउँ आउन बिर्सिएछन्। बुढा बाआमालाई आफ्ना सन्तानको माया लागेको छ। डल्ले र काले पनि परदेशतिर गए, बुढेसकालमा बुबा आमालाई उनीहरूको याद आएको छ। भाँडामा हाल्ने चामल पखाल्न धारामा आएको पानीले बिरामी हुन्छ भन्ने कुरा यथार्थ यो शब्दले चित्रण गर्न खोजेको छ। त्यस्तै राज्यको स्थानीय सरकारले जनताको समस्या समाधान गर्नका लागि त्यति गम्भीर नभइरहेको अवस्थामा यो नगरपालिकाको आँचमाथि गहिरो ठुलो सोच्न नसक्ने यहाँ अझै हानि नसक्ने हुन सक्ने सम्भावना बढ्दै गइरहेको छ। जसरी जेनजी आन्दोलनले सरकार ढाल्यो, त्यसै गरेर